आइरहेको छ। ल हेर्नुहोस्, यसरी हो भने पारिपट्टि पनि छ, ठुलै पानी आइरहेको पनि छ। हेलो, सेवा छ। म चाहिँ यसरी खोलामा चाहिँ रिपोर्टिङ गरिरहेको छु। यो सर्दुखोला हो धरान। यसरी सर्दुखोलामा चाहिँ हिजोको पानीले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै ठुलो नै यसरी बाढी आइरहेको छ, पानी धमिलो आइरहेको छ भने यहाँ वरिपरि तपाईँको खासै यस्तो हेर्नुहोस् पानी यहाँनिर बाढी यसरी आउँदैछ है। सर्दु खोलामा पानी यत्रो छ, खोलाइभरि चाहिँ पानी छ। ल हेर्नुहोस्, ठुलो छ यो सर्दु। मैले यो झोलङ्गे पुल, सर्दु खोलाको झोलङ्गे पुलको मुनि आइसकेको छु म। ल है, यस्तो छ है यहाँको चाहिँ माहौल, खतरा आइरहेको छ। तपाईँ देख्न सक्नु बाबाहरू, पानी यहाँनिर हेर्नुहोस्, खतरा पानी छ यहाँनिर। हामीले खतरासँगले पानी देख। गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। म अहिले चाहिँ तपाईँको सर्दु खोलामा आइसकेको छु। सर्दु खोला जुन धरान ११ मा अवस्थित छ र यहाँनिर मैले तपाईँहरूलाई जुन यहाँनिर देखाइरहेको छु, हिजो चाहिँ वर्षा भयो, पानी पर्यो हिजो राति र आज बिहान चाहिँ म सबेरे 5 बजे आएर रिपोर्टिङ गरिरहेको छु। के कस्तो छ यहाँनिर, बाढी कस्तो आइरहेको छ अथवा पानी कत्रो ठुलो छ भन्ने कुरा चाहिँ म यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हेर्नुहोस्, यसरी बाढी पानी यहाँनिर ठुलो मात्रामा आइरहेको छ। ल हेर्नुहोस्, यसरी हो भने पारिपट्टि पनि छ, ठुलै पानी आइरहेको पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। खोलाइभरि चाहिँ पानी यहाँनिर बगिरहेको छ। यहाँनिर हेर्नुहोस्, यसरी हो भने तल चाहिँ पुल छ, पुल देखिरहेको छ तल, निकै टाढा छ, सानो देखिरहेको हुनसक्छ। ल यहाँनिर हो भने यहाँ चाहिँ तपाईँको केही पनि क्षति भएको छैन यो एरियामा चाहिँ, किनभने यहाँनिर साह्रै राम्ररी चाहिँ यहाँनिर ग्यापिङ लगाइएको छ, मजबुत तरिकाले ग्यापिङ लगाइएको छ र यो ग्यापिङ लगाएको माथि माथिबाट पनि पानी बगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी छ, ल हेर्नुहोस्, पानी चाहिँ ठुलो नै बगिरहेको छ। हिजो रातिको पानी हो यो। यसरी चाहिँ खोलाभरि नै पानी आइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। बाँकी म तपाईँहरूलाई देखाउँदै लानेछु कहाँ के क्षति भयो कि भनेर। म चाहिँ यहाँनिर खोलै खोला मासतिर गइरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र लाइक सब्सक्राइब पनि गर्नुहोला। म यहाँनिर रिपोर्टिङ गरिरहेको छु, तपाईँहरूलाई चाहिँ नि माथिसम्म म तपाईँहरू देखाउने छु। म अब अगाडि बढेँ, तपाईँहरू पनि आउनुहोस्, सँगै यात्रा गरौँ। कहाँ के कस्तो क्षति भइरहेको छ म तपाईँहरूलाई देखाउँदै लानेछु। अनुभवज्यूहरू, जुन यो सर्दु खोला छ, सर्दु खोलामा चाहिँ बाढी आइरहेको, हिजो निकै नै पानी परेकोले गर्दा बाढी आइरहेको छ। र यहाँ ऐतिहासिक धरानले चाहिँ नि विश्वमा नै नाम रेकर्ड राखेको त तपाईँहरूलाई पनि कतिलाई त अवगतै होला, नहुनेलाई पनि यो भिडियो मार्फत तपाईँहरूलाई पक्कै पनि जानकारी हुनेछ। र ऐतिहासिक कोकाहा खानेपानी 1 र कोकाहा खानेपानी 2 को जुन खानेपानी अभियान चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा ल्याइएको कोका खानेपानी 1 र कोका खानेपानी 2 को चाहिँ यो सर्दु खोलामा चाहिँ यसरी तुचन खोलामा यसरी चाहिँ तुचन लगाइएको छ, यसरी चाहिँ तानिएको छ। हेर्नुहोस्, यहाँदेखि चाहिँ तपाईँको वारीदेखि पारीसम्म यसरी लगेर चाहिँ विष्णु ट्याङ्कीमा पानी झारिएको छ।
र जुन यो खोला छ सर्दुखोला, यो सर्दु खोलामा चाहिँ तपाईँको पानी परेपछि ठुलो मात्रामा पानी यहाँनिर आउने गर्छ, बाढी आउने गर्छ। तर यहाँनिर हेर्नुहोस्, हिजोको पानीले पनि बाढी आए तापनि यहाँनिर केही पनि नभएको जानकारी पनि गराउन चाहन्छु। ल हेर्नुहोस्, पारिपट्टि पनि केही भएको छैन, किनभने यहाँनिर एकदमै मजबुत तरिकाले, राम्रो तरिकाले चाहिँ यहाँनिर तपाईँको तुचन लगाइएको छ। यहाँनिर हेर्नुहोस्, यो टोक्चे लाएर चाहिँ यसरी पिलर लाएर चाहिँ माथि यसरी तुचन लाइएको छ होइन, एकदमै तानिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँनिर पानी चाहिँ यसरी बगिरहेको छ, हेर्नुहोस् ठुलो छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ। यसरी कुना कुनामा चाहिँ आइरहेको छ भने पारिपट्टि पनि खासै क्षति नगरेको पनि जानकारी गराउन चाहन्छु। पानी ठुलै भए तापनि अहिलेसम्म यहाँनिर केही पनि असर नपुगेको जानकारी गराउन चाहन्छु। र यहाँनिर हेर्नुहोस्, यसरी माथिबाट टाँगेर चाहिँ यसरी कोका खाने पानी 1 र 2 को पाइप चाहिँ यसरी लगिएको छ। ल यो एरियामा केही पनि क्षति भएको छैन, केही पनि असर पुगेको छैन। म तपाईँहरूलाई चाहिँ नि देखाउँदैछु। ल हेर्नुहोस्, पानी निकै मात्रामा हिजो राति पानी परेकोले गर्दा ठुलो छ, ठुलो भए तापनि केही पनि क्षति भएको छैन। ल हेर्नुहोस्, यहाँनिर पानी यसरी उर्लिरहेको छ, धमिलो पानी चाहिँ यसरी बगिरहेको छ, उर्लिरहेको छ। तर त्यसकै छेउमा यहाँनिर हेर्नुहोस्, पाइप यसरी लगिएको छ, केही पनि भएको छैन। एकदम खुसीको कुरा हो र सुखद पक्ष पनि हो। ल महानुभावजीहरू, म फेरि तपाईँहरूलाई यो खोलाई खोला चाहिँ सर्दु खोलाई खोला मासतिर गोलो सिसाघर ऐतिहासिक, त्यहाँ त्यो पनि ऐतिहासिक हो, बहुभाषिक पाठशाला जुन हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले आफ्नो परिकल्पना र भिजनमा जुन बनाइएको नेपालको एकमात्र हो। र त्यसको जे होस् डिलैमा चाहिँ त्यहाँनिर ऐतिहासिक श्रमदानद्वारा चाहिँ त्यहाँनिर ग्याबिङ लगाइएको छ। त्यहाँ के कस्तो भयो म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यहाँनिर तपाईँको खोलाई खोला खोलाई खोला सर्दु खोलाई खोला मासतिर गइरहेको छु। ल आउनुहोस्, सँगै यात्रा गरौँ। ल हेर्नुहोस्, यहाँ ठुलो पानी आइरहेको छ, तर यहाँनिर स्थानीयहरूले यहाँनिर ग्याबिङ लगाइएको छ। यहाँ एउटा ग्याबिङले गर्दाखेरि चाहिँ यो पानी चाहिँ तपाईँको सिधै यहाँ खोलै खोला बगेर गयो, तर यो साइडतिर केही पनि क्षति भएको छैन। हेर्न सक्नुहुन्छ, पानी यहाँदेखि बगे पनि सुकिसकेको छ यो साइडतिर भने यो साइडतिर मात्रै छ। ठुलो मात्रामा पानी आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी उर्लिएको छ, उर्लेर पानी आइरहेको छ, तर यो क्षेत्रमा केही पनि क्षति भएको छैन। राम्रो पक्ष हो। ल हेर्नुहोस्, यो ग्याबिङले पनि ठुलो भूमिका खेलेको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु। अब अगाडि बढौँ, के कस्तो माथि के भएको छ म तपाईँहरूलाई देखाउने नै छु। ल आउनुहोस्, यात्रा गरौँ, सँगै यात्रा गरौँ, कहाँ के कसो भयो भन्ने कुरो। ल यहाँ म अहिले चाहिँ तपाईँको धरान 11 स्वास्थ्य चौकीको पल्लोपट्टिको जुन सर्दु खोला बगिरहेको छ यसको डिलमा छु। यहाँनिर चाहिँ तपाईँको ग्याबिङ लगाइएको छ, यहाँ तलतिर ठाउँ ठाउँमा लगाइएको छ, तर यो ठाउँमा केही पनि क्षति भएको छैन, एकदमै सुखद पक्ष हो। भने यहाँ पर बाटो छ, बाटो मासतिर जाने विष्णु पादुका जाने मासतिर जाने बाटो हो यो। यो बाटो हुँदै चिन्डे डाँडा पनि पुग्छ। तर यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु जुन यहाँनिर खोला, यहाँनिर धमिलो पानी आइरहेको छ र यो ठाउँमा चाहिँ केही पनि क्षति पनि भएको छैन। ल एकदमै सुखद पक्ष हो। यहाँ ग्याबिङ लगाइएको छ सानो, यो ग्याबिङले पनि धेरै काम गरेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो ग्याबिङले गर्दा पानी यसरी यहाँ आए तापनि यहाँबाट यसरी बगेर गयो। ल हेर्नुहोस्, यहाँनिर यसरी तपाईँको बस्ती यता छ, केही पनि क्षति पुऱ्याएको छैन, पानी यहाँनिर बगिरहेको छ। ल हेर्नुहोस्, एकदम सुखद पक्ष छ। अब म तपाईँहरूलाई गोलघर जहाँ चाहिँ ऐतिहासिक श्रमदानद्वारा चाहिँ त्यहाँ ग्याबिङ लगाइएको छ, त्यहाँ के कसो भयो म तपाईँहरूलाई देखाउने छु है त। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म तपाईँहरूलाई आजको यहाँको सर्दु खोलाको अपडेट गराइरहेको छु। ल आउनुहोस्, सँगै यात्रा गरौँ। ल, स्वास्थ्य चौकी ऊ त्यहाँनिर छ भने यहाँनिर ग्याबिङ लगाइएको छ। ग्याबिङले गर्दाखेरि यसरी खोलाको छेउछेउमा ग्याबिङ लाउँदाखेरि चाहिँ बस्ती सुरक्षित हुँदो रहेछ भन्ने यो ग्याबिङबाट पनि थाहा हुन्छ। हेर्नुहोस्, यहाँनिर यसरी ग्याबिङ लगाइएको छ। त्यसले गर्दा पानी चाहिँ यता मासतिर बस्तीतिर जान पाएन र सिधै पानी कता गयो, यता तलतिर खोलै खोला गयो। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँको खोलाइभरि पानी छ। ल हेर्नुहोस्, पारिपट्टि यसरी चाहिँ तपाईँको हामी देख्न सक्छौँ पानी खोलाइभरि आइरहेको छ, तर केही पनि क्षति भएको छैन। ल हेर्नुहोस्, ल यसरी खोलाइभरि चाहिँ धमिलो पानी आइरहेको छ। ल हेर्नुहोस्, सर्दु खोलाको तपाईँहरूलाई चाहिँ मैले सर्दु खोलाको यहाँको गतिविधिहरू देखाइरहेको छु। यहाँ के कस्तो भयो, बाढीले के कस्तो गर्यो, बस्तीहरूमा केही असर त पुऱ्याएन भनेर चाहिँ म यहाँ रिपोर्टिङ गरिरहेको छु। अहिलेसम्म चाहिँ काहीँ पनि क्षति नभएको जानकारी गराउन चाहन्छु। यो म निकै तलबाट विष्णु पादुका जाने बाटो हुँदै नै म यहाँनिर खोलै खोला आइरहेको छु। यहाँसम्म आउँदाखेरि काहीँ केही पनि भएको छैन। तपाईँ पर चाहिँ अलिअलि माटो झरिरहेको छ। ल यहाँ चाहिँ खोलाले बाढीले भनौँ न पानीले चाहिँ यसरी अलिअलि अलिअलि पानी के अरे यो पानीमा चाहिँ अलिअलि माटो यसरी झारिरहेको रहेछ। हल्का हल्का मात्रै भत्किँदै गरेको रहेछ यो। खासै त्यस्तो निकै क्षति त भएको छैन, तर अलिअलि अलिअलि चाहिँ यहाँ झर्दो रहेछ भने यहाँ चाहिँ यसरी खोलामा धमिलो पानी बाढी आइरहेको छ भने यो वरिपरि चाहिँ तपाईँको अलिअलि अलिअलि मात्रै माटो माथिबाट झरिरहेको छ। ल हेर्नुहोस्, यस्तो छ है। ल पाखाबाट पानी बगेर चाहिँ यहाँनिर दुलो पारिसकेको छ। त्यो चाहिँ माथि जङ्गलबाट बग्दै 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 झरेर चाहिँ यहाँनिर दुलो पारेको रहेछ। ल हेर्नुहोस्, हेलो, सेवा छ। म चाहिँ यसरी खोलामा चाहिँ रिपोर्टिङ गरिरहेको छु। यो सर्दु खोला हो, धरान ११ मा पर्दछ र यहाँनिर चाहिँ बस्तीतिर यो बस्ती जुन खोलाको छेउछेउमा रहेको बस्तीतिर कतै क्षति भएन, कतै यो बाढीले यो खोलाले क्षति गरेन भन्ने चाहिँ हेर्नको लागि म यहाँ खोलामा आएको छु। म तपाईँहरूलाई चाहिँ अहिले खोलैबाट रिपोर्टिङ गरिरहेको छु। अहिलेसम्म म विष्णु पादुका जाने जुन बाटो तल पुल छ, पुलदेखि अलिकति मासतिरको खोलै खोला म आइरहेको छु र अहिलेसम्म यहाँनिर कहीँ पनि कुनै पनि बस्तीलाई चाहिँ उ गरेको छैन, क्षति पुऱ्याएको छैन भन्ने पनि जानकारी गराउन चाहन्छु। म अहिले यसरी खोलामा तपाईँहरूलाई चाहिँ रिपोर्टिङ गराइरहेको छु। यसरी सर्दु खोलामा चाहिँ हिजोको पानीले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ निकै ठुलो नै यसरी बाढी आइरहेको छ, पानी धमिलो आइरहेको छ भने यहाँ वरिपरि तपाईँको खासै यस्तो क्षति भएको छैन। ल हेर्नुहोस्, यहाँ बस्ती छ, नजिकै बस्ती छ, तर यहाँनिर चाहिँ बगाइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले देख्न सकिन्छ। हेर्नुहोस्, पानी यहाँनिर बाढी यसरी आउँदैछ है। सर्दु खोलामा पानी यत्रो छ, खोलाइभरि चाहिँ पानी छ। ल हेर्नुहोस्, ठुलो छ यो सर्दुखोला, यो सबैतिर चाहिँ पानी भरिभराउ छ है। ल हेर्नु, ल म अहिले यहाँनिर पारीतिर जाँदैछु। यसरी बाढी पानी, धमिलो पानी यसरी आइरहेको छ भने बस्ती त्यहीँ हो, हामीले बस्ती देख्न सकिन्छ यसरी। ल यसरी बस्ती देख्न सकिन्छ भने यहाँनिर पानी यसरी बगिरहेको छ। तपाईँको ग्याबिङहरू लगाइएको छ तल, जसले गर्दा केही पनि क्षति भएको छैन। यहाँ पनि एउटा ग्याबिङ लगाइएको छ, त्यसले गर्दा बस्तीतिर पानी पस्न पाएन, छिर्न पाएन। त्यसले गर्दा बस्ती जस राम्रै छ, एकदम सुखद पक्ष हो र राम्रो पक्ष हो। ल यसरी चाहिँ म तपाईँहरूलाई देखाउँदैछु र म चाहिँ अहिले गोलोघरलाई सुरक्षित र बचाउनको लागि चाहिँ अस्ति ऐतिहासिक श्रमदान गरिएको थियो 4 दिन। त्यहाँ ग्याबिङ लागेको चाहिँ यो बाढीले, यो पानी हिजो परेको पानीले के कसो भयो भनेर चाहिँ म त्यतातिर अगाडि बढिरहेको छु। ल यसरी चाहिँ छ है। आज म यतातिर 5 बजे बिहानै यहाँनिर तपाईँहरूलाई अपडेट गराउनको लागि र रिपोर्टिङ गर्न आएको छु है। ल ल है, ल है, आउनुहोस्, सँगै यात्रा गरौँ, भिजिट गरौँ गोलो घर। म अहिले यो झोलङ्गे पुल, सर्दु खोलाको झोलङ्गे पुलको मुनि आइसकेको छु म। ल म तपाईँहरूलाई देखाइरहेको छु। यसरी पानी, धमिलो पानी बाढी आइरहेको छ भने ल हेर्नुहोस् है, तल तलसम्म गयो, बस्ती यता छ भने। ल पुलमा मान्छेहरू यसरी बसिरहेको छ। ल है यस्तो छ है यहाँको चाहिँ माहौल, खतरा आइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अर माहौल बाबाहरू पानी यहाँनिर हेर्नुहोस्, खतरा पानी छ यहाँनिर। हामीले खतरासँगले पानी देख्न सक्छौँ यसरी। हर ठुलो मात्रामा पानी। ल यहाँनिर फुटबल ग्राउन्ड रहेछ, एकदम राम्रो छ यहाँ फुटबल ग्राउन्ड। ल हेर्नुहोस् यहाँ तपाईँको यो विष्णु पादुका पर्दछ, माथि जङ्गल। ल यहाँनिर यसरी खोला बगिरहेको छ है। ल खतरासँगले यहाँनिर पानी, ओहो हो ओहो हो, पानी यसरी बगिरहेको छ। ल हेर्नुहोस् ठुलो छ। ल हाम्रो तारा पार्क पनि देखिँदैछ, गोलो घर पनि अलिअलि देखिँदैछ। ल है यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु। ल ल यहाँबाट म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् यहाँनिर खतरा भिड रहेछ यसरी। ल यहाँनिर यसरी डिल छ, खतरा भिडको डिल रहेछ, यसरी खोला बगिरहेको छ भने। ल ऐतिहासिक गोलो सिसाघर र जुन खोलामा लगाइएको थियो गोलो घरलाई सुरक्षित राख्नको लागि जुन ग्याबिङ लगाइएको थियो एकदमै मजबुत भएछ, सुरक्षित तरिकाले चाहिँ त्यहाँनिर ग्याबिङ रहेको छ। एकदमै राम्रो ऐतिहासिक श्रमदान भएको थियो, जुन श्रमदान भएको म तपाईँहरूलाई देखाइरहेको छु ग्याबिङ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ओहो मजबुत पानी यसरी बगिरहेको छ। त्यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ग्याबिङ लगाएको, हेर्नुहोस् ऐतिहासिक गोलो सिसाघर। ल यो पारी चाहिँ जान नसकिने रहेछ पानीले गर्दाखेरि, त्यो भएर पनि वारीबाट मैले क्याप्चर गरिरहेको छु दृश्यहरू जुन चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी ग्याबिङ लगाइएको थियो, हेर्नुहोस् त कति सुरक्षित छ। यसको छेउ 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 बगिरहेको छ पानी। ल अब गोलो घरलाई जस्तो सुकै ठुलो बाढी आए पनि केही हुँदैन, किनभने एकदमै बलियो लगाइएको छ। ल हाम्रो मेयर साहब ले चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। अब यो बाढीले ठुलो पानी आए तापनि केही गर्न सक्दैन। ल हिजोको पानीले त झन् केही पनि हल्लाउनै सकेन होइन। अब फेरि अब तपाईँको 2-3 महिना अझै पनि निकै वर्षा हुने गर्छ, बाढी आउने गर्छ, त्यो बेला पनि केही हुनेवाला छैन। ल ऐतिहासिक गोलो सिसाघर म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर तपाईँको भिड छ होइन। यहाँनिर चाहिँ अलिअलि अलिअलि भट्किरहेको रहेछ यो ठाउँमा चाहिँ होइन। ल यसरी बगिरहेको छ है पानी। ल हेर्नुहोस्, ल मैले जुम गरेर पनि तपाईँहरूलाई देखाएँ। तारा पार्क त्यहाँनिर छ है, चिल्ड्रेनहरू खेल्ने। ल यसरी छ है। ल मैले तपाईँहरूलाई सम्पूर्ण यो गोलो घर विशेष गरेर मेरो चाहिँ उद्देश्य भनेको तपाईँहरूलाई चाहिँ नै सूचना सम्प्रेषण गर्नु हो र कहाँ के घटना घट्यो, कहाँ के भयो भन्ने खालको देखाउनु नै हो। र म अहिले चाहिँ विष्णुपादुका जाने जुन पुलदेखि अलि मास्तिरबाट चाहिँ तपाईँको हिँड्दै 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 खोलै खोला हिँड्दै हिँड्दै आएर चाहिँ म तपाईँहरूलाई त्यहाँको बस्ती के कसो भयो, बाढीले खोलाले केही गर्यो कि भन्दै भन्दै देखाउँदै आएँ। र यो ऐतिहासिक श्रमदान गरिएको जुन गोलो सिसा घरलाई चाहिँ नि सुरक्षित राख्नलाई गरिएको जुन ग्याबिङहरू के कसो भयो, पानी बाढीले के गर्यो भनेर चाहिँ म यहाँसम्म आएको थिएँ। ल यहाँसम्म सबै राम्रो छ, एकदम सुखद पक्ष छ। ल सम्पूर्ण महानुभावजीहरूलाई मैले आजको यहाँ तपाईँहरूलाई चाहिँ यात्रा गराएँ। तपाईँको यो सर्दु खोलाको जुन खोलै खोलाको यात्रा गराएँ। तपाईँहरूलाई पनि मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियोहरू चाहिँ जानकारीमूलक र ज्ञानवर्धक भिडियोहरू तपाईँहरू समक्ष पस्कनेछु भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, thank you so much for watching.